हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरु, मैले चाहिँ तपाईहरुको लागि केमिस्ट्रीमा आउने 90% फिक्स क्वेसन लिएर उपस्थित भइसकेको छु र तपाईहरुले टपिक देखिसक्नु भएको छ। हाम्रो चाहिँ टपिक रहेको छ क्लोरोफर्म। र क्लोरोफर्मबाट त तपाईहरुलाई चाहिँ 5 मार्क्ससम्मको चाहिँ हैन फिक्स सोध्ने गर्छ हैन। अब तपाईहरुलाई चाहिँ थाहै होला हैन, अब क्लोरोफर्मबाट कति इम्पोर्टेन्ट कुराहरु सोध्छ भन्ने कुरा हैन। पहिलो चाहिँ हाम्रो यो चाहिँ प्रिपरेसन छ हैन, अनि यसको चाहिँ केमिकल प्रोपर्टिजहरु चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन। तपाईहरुले चाहिँ हैन यो हैन अगाडि पढ्नु भएको छैन भने नि हैन अहिले लास्ट मोमेन्टमा हेर्नुहुन्छ भने मजाले बुझ्नुहुन्छ है। र तपाईहरुले चाहिँ पहिला हेरिसक्नु भएको छ अथवा तपाईहरुलाई आउँछ भने पनि तपाईहरुको एकदम राम्रो रिभिजन हुन्छ हैन यो भिडियोबाट चाहिँ। अनि यो चाहिँ क्लोरोफर्मको छ र हैन भिडियो चाहिँ। र यसमा चाहिँ पहिला हामीले क्लोरोफर्म कसरी चाहिँ बनाउने हैन, क्लोरोफर्मको चाहिँ प्रिपरेसन कसरी हुन्छ भन्ने बारेमा म बताउँछु हैन। एकदम डिटेल हुन्छ हैन, तपाईहरुले सबले बुझ्नुहुन्छ क्या हैन, रट्नु केही जरुरी छैन, यस्तो खतरा बुझाउँछ हैन, तपाई सबले बुझ्नुहुन्छ क्या। त तपाईहरुलाई चाहिँ पहिला यसको चाहिँ प्रिपरेसन कसरी हुन्छ भन्ने विषयमा थाहा पाउनुपर्छ हैन। प्रिपरेसन चाहिँ यसको लागि पहिला हामीले के गर्नुपर्छ हैन, फर्स्टली हामीले चाहिँ यो ब्लिचिङ पाउडर हैन, यो ब्लिचिङ पाउडरलाई चाहिँ हामीले H2O सँग रिएक्सन गरेर हामीले क्याल्सियम हाइड्रोक्साइड बनाउनुपर्छ है। तपाईहरुले कसरी बुझ्नु भने हैन, या यो COCl2 भनेको एउटा पाउडर हैन, एउटा पाउडर मानौ एउटा यो पाउडर छ हैन, यो पाउडरलाई चाहिँ माथिबाट पानी हालिदिउँ हैन, पानी हालेर एउटा लेदो लेदो टाइप बनाऊ हैन, मतलब पानी हालेर चाहिँ यसलाई लेदो लेदो टाइप बनाऊ हैन। त्यसपछि त्यो लेदोलाई के भन्छ हैन, त्यो लेदो बनिसकेपछि त्यसलाई चाहिँ हामीले क्याल्सियम हाइड्रोक्साइड भन्छ हैन। अब त्यो बुझ हैन, तिमीहरू बुझ। अब त्यो पानी पाउडरमा चाहिँ हामीले पानी हाल्यौँ हैन, त्यो पहिला क्लोरोफर्म बनाउनुभन्दा पहिला हैन, त्यो पाउडरमा चाहिँ के हाल्यौँ, पानी हाल्यौँ। पाउडरको नाम के हो, ब्लिचिङ पाउडर है, CaOCl2। त्यसमा पानी हालिसकेपछि हाम्रो के बन्छ भन्दाखेरिमा यो क्याल्सियम हाइड्रोक्साइड बन्छ, CaOH का होल ट्वाइस भन्छ है, CaOH का होल ट्वाइस भन्छ र क्लोरिन भन्छ। अब यो चाहिँ हाम्रो एकदम राम्रो हैन, मजाले सम्झिनु पर्ने कुरा चाहिँ यी दुईवटा है, यी दुईवटाको चाहिँ मोस्ट इम्पोर्टेन्ट भ्यालु छ, मोस्ट काम छ हैन यो हाम्रो बनाउनेमा, क्लोरोफर्म बनाउनेमा दुईवटाको लास्टै भूमिका छ हैन। अहिले यी हेरौँ के के हुन्छ यिनीहरूको। अब पहिला चाहिँ हामी जाउँ अब के केबाट चाहिँ हाम्रो क्लोरोफर्म बनाउन सक्छौँ हैन, क्लोरोफर्म के केबाट बन्छ तपाईहरुलाई थाहा नै होला हैन। पहिला चाहिँ हाम्रो एउटा इथेनलबाट बन्छ हैन, यो इथेनलबाट बन्छ। त्यसपछि चाहिँ अर्को के छ हाम्रो एसिटोनबाट बन्छ हैन, एसिटोन एसिटोन हाम्रो हैन। पहिला चाहिँ इथेनलबाट कसरी बन्छ भन्ने विषयमा भन्छु हैन। पहिला इथेनल, हाम्रो इथेनल यो यहाँ सम्झिनुको लागि नि तपाईहरुले के सम्झिनु होला, OCH सम्झिनु होला है। इथेनलबाट बनाउँदाखेरि चाहिँ हामीले OCH भन्ने यो चाहिँ हामीले फलो गर्नुपर्छ हैन। O भनेको चाहिँ हाम्रो अक्सिडेसन हुन्छ हैन, अक्सिडेसन हुन्छ, र C भनेको हाम्रो क्लोरिनेसन हुन्छ, र H भनेको चाहिँ हाइड्रोलाइसिस हुन्छ है। अब ओ र C को लागि चाहिँ हामीले के युज गर्छौँ, यो O र C को लागि चाहिँ हामीले Cl2 chlorine use गर्छौँ हैन, यो वाला क्लोरिन युज गर्छौँ हैन, अक्सिडेसन र क्लोरिनेसनको लागि। अनि जो हाम्रो यो H बच्छ, यो H को लागि चाहिँ हामीले CaOH का होल ड्यास यो युज गर्छौँ हैन, यो वाला युज गर्छौँ हामीले हैन। ल त्यसपछि चाहिँ हामी पहिलो स्टेपमा जाउँ। पहिलो स्टेपमा हाम्रो के छ, अक्सिडेसन अफ इथेनल हो। इथेनलबाट बनाउनु पर्ने हो नि त हामीले, पहिला इथेनलको अक्सिडेसन गर्ने। अब अक्सिडेसन तपाईहरुले चाहिँ अब नर्मली के पढ्नु भयो होला हैन, KMnO4 ले गर्छ हैन, K2Cr2O7 ले गर्छ। तर यसमा चाहिँ के हुन्छ, हाम्रो Cl2 ले चाहिँ अक्सिडाइजिङ एजेन्टको काम गर्छ हैन, Cl2 चाहिँ अक्सिडेसन गर्छ अल्कोहलको। र तब तपाईहरुले अर्को पनि के थाहा होला तपाईहरुले चाहिँ अल्कोहलको मतलब इथेनलको हैन के भन्छ अक्सिडेसन भएपछि हैन अल्डिहाइड बन्छ, तपाईहरुलाई थाहा होला नि हैन। हो त्यसै गरी इथेनलको हामीले अल्डिहाइड गर्दाखेरि चाहिँ हाम्रो के भन्छ, इथेनल भन्छ है, यो चाहिँ हाम्रो अल्डिहाइड हो है। र हाम्रो यो अब चाहिँ हामीले नसम्झिँदा पनि हुन्छ, तर यो अब बाई प्रोडक्ट सम्झिए पनि राम्रै हुन्छ, HCl भन्छ। र त्यसपछि हाम्रो सेकेन्ड चाहिँ हाम्रो के हो, क्लोरिनेसन हो। अक्सिडेसन भयो, अब हाम्रो क्लोरिनेसन है। क्लोरिनेसन अब नामै क्लोरिनेसन छ, अब क्लोरिनेसन गर्ने हामीले क्लोरिनेसन गर्ने त गर्ने कसको, अब त्यति भएर हामीले यो वाला छ हाम्रो अल्डिहाइड बनाएको हुन्छ नि हैन, ती अल्डिहाइडलाई चाहिँ यहाँ लिने पहिला हैन, यहाँ लिने, यहाँ लिएपछि हैन त्यसलाई चाहिँ क्लोरिनेसन गर्ने Cl2 in presence of Cl2। Chlorination गर्दाखेरि चाहिँ यो क्लोरिन छ नि हैन, यो दुईवटा क्लोरिन चाहिँ हाम्रो यहाँ यो तिनवटा एचलाई चाहिँ के गर्छ, रिप्लेस गरेर आफू चाहिँ यहाँ बस्छ हैन। अरू के हैन कि यो क्लोरिनले चाहिँ यो तिनवटा हाइड्रोजनलाई चाहिँ रिप्लेस गरेर चाहिँ आफू यहाँ आएर बस्छ हैन। र CCl3 CHO बनाउँछ। अरू यो CHO चाहिँ सेम हुन्छ है, CHO same हुन्छ र CCl3 यो बस्छ। तपाईहरुले केही बढी सम्झिनु पर्दैन हैन, यो Cl चाहिँ यो यसको ठाउँमा आएर बस्छ र CCl3 बनाउँछ, अरू चाहिँ सेम हो है। अनि लास्टमा HCl निकालिदिने हो, यसलाई के भन्छ, क्लोरल भन्छ है। यति सम्झिनु होला।
र त्यसपछि हाम्रो छ हाइड्रोलाइसिस है। अब यो हाइड्रोलाइसिस चाहिँ कसरी हुन्छ भने मैले कसरी हुन्छ भनेको थिएँ होइन। हाइड्रोलाइसिस चाहिँ हामीले कसले गर्छ, CaOH का होल ट्वाइसले गर्छ, यसले गर्छ भने होइन। CaOH का होल ट्वाइसले के गर्छ, हाइड्रोलाइसिस गर्छ। र यो Cl2 ले के गर्छ, पहिला अक्सिडेसन गर्छ अनि क्लोरिनेसन पनि गर्छ है। यसको चाहिँ काम चाहिँ अब हाम्रो सकिसकेको छ है, यसको काम अब यसको काम मात्र बाँकी छ लास्ट। र अब हामीले हाइड्रोलाइसिस गर्दाखेरि पनि होइन के लिने, यो चाहिँ हाम्रो क्लोरो बनाएको त्यही क्लोरोलाई लिने त होइन, क्लोरोलाई लिने त हो। पहिला मैले के लिएँ, CaOH लाई लिएँ होइन। अब यसलाई कसरी लेखेँ मैले, C लेख्नुपर्ने त खास हामीले यस्तो हो नि त होइन, यस्तो हो। तर यस्तो लेख्दाखेरि के फरक पर्छ, पर्दैन नि होइन। दुईवटा OH त हामीले ल्याएको नि होइन, त्यो दुईवटा OH यसरी लिएँ होइन, सजिलो हुन्छ। र दुईवटा हामीले यो क्लोरोलाई पनि लिएँ होइन, दुईवटा क्लोरोलाई लिएँ होइन यसरी। अब तपाईँहरूले हेर्नुहुन्छ भने होइन हाम्रो पहिला क्लोरोफर्मको हाम्रो के हो त स्ट्रक्चर CHCl3 हो नि होइन। तपाईँलाई यो अब थाहा होला नि, नर्मल त हो होइन, CHCl3 हो। यो बनाउनु पर्ने हामीले यो CHCl3 हो होइन। अब तपाईँहरूले हेर्नुहुन्छ भने होइन यहाँ यो CCl3 चाहिँ आइसकेको छैन। अब हामीलाई CH को होइन आवश्यकता छैन क्लोरोफर्म बनाउनुको लागि होइन। CHCl3 हो नि त हाम्रो, CCl3 छ। अब हामीलाई H चाहिँ चाहियो, त्यो H चाहिँ कसले दिन्छ हाम्रो, यो क्याल्सियम हाइड्रोक्साइडले दिन्छ होइन। यो यहाँ एउटा H यस्तो हुन्छ क्या, यो CCl3 यस्तो भएर होइन, यो एचलाई लगेर चाहिँ हाम्रो के बनाउँछ, क्लोरोफर्म बनाउँछ एउटा होइन। एउटा क्लोरोफर्म माथिबाट बन्यो, अर्को क्लोरोफर्म चाहिँ तलबाट बन्छ है। यो यसले पनि यो CCl3ले यो एचलाई लगेर होइन अर्को क्लोरोफर्म बनाउँछ, दुईवटा क्लोरोफर्म बन्यो होइन। अब जे बच्यायो त्यसलाई मजाले यहाँ लेखिदिनु होइन, एउटा CA बच्यायो, एउटा CAलाई यसरी बाहिरबाट लेखेँ होइन मैले। अनि अर्को के दुईवटा के बच्यायो, HCOOH हो, दुईवटा HCOOH बनायो, यो दुईवटा तल यसरी लेखेँ होइन मैले। र यसलाई यो हाम्रो क्लोरोफर्म बनिसकेको छ र यसलाई के भन्छ हामीले क्याल्सियम फर्मेट भन्छ है। ओके, यो चाहिँ हाम्रो क्लोरोफर्मलाई बनाउने तरिका थियो केबाट, हाम्रो इथानलबाट होइन। अब त्यसै गरी हाम्रो अर्को प्रोसेस छ, अर्को प्रोसेस चाहिँ हाम्रो किटोनबाट छ होइन। अल्कोहल र किटोनबाट चाहिँ हाम्रो के बन्छ, क्लोरोफर्म बन्छ। यो सेकेन्ड चाहिँ स्टेप हाम्रो सेकेन्ड मेथड चाहिँ हाम्रो के को रहेको छ, एसिटोनको है। अब एसिटोनको लागि चाहिँ हामीले CH मात्रै सम्झिँदा हुन्छ है। मैले एथानलबाट के सम्झिनु पर्ने थियो हामीले, OCH सम्झिनु पर्ने थियो होइन। OCH उल्टा लेखेँ मैले, OCH सम्झिनुपर्छ होइन। हो, यो OCH सम्झेपछि O भनेको चाहिँ के हो हाम्रो अक्सिडेसन, H भनेको C भनेको क्लोरिनेसन र H भनेको हाइड्रोलाइसिस है। र यसमा CH भनेको हाम्रो पहिला C भनेको क्लोरिनेसन हुन्छ अनि H भनेको चाहिँ हाइड्रोलाइसिस हुन्छ। ओके, र पहिला हामीले क्लोरिनेसन गर्ने, के को गर्ने क्लोरिनेसन, फेरि हामीले एसिटोनबाट बनाउँदैछौँ नि त होइन, एसिटोनको क्लोरिनेसन गर्ने। अब क्लोरिनेसनको तपाईँहरूलाई मैले के भनेको थिएँ, जो क्लोरिनेसन गर्दाखेरि चाहिँ हामीले यो Cl2 छ नि होइन, Cl2ले चाहिँ के गर्ने, यो तिनवटा हाइड्रोजनलाई रिप्लेस गरेर यहाँ आएर बसिदिन्छ भनेको थिएँ नि अघिल्लो पनि, अघिल्लो हाम्रो मेथडमा पनि हो, त्यस्तै यहाँ पनि त्यस्तै हुन्छ होइन। यहाँ अब यहाँ तपाईँहरूलाई यहाँ बसाउन चाहे पनि यहाँ पनि बस्छ होइन, यहाँ पनि बस्छ, तर यो जस्ताको त्यस्तै हुन्छ होइन, किनकि यसले चाहिँ एउटा हाइड्रोजन मतलब एउटा साइडको हाइड्रोजनलाई मात्र रिप्लेस गर्छ नि त होइन। त्यही भएर यो Cl चाहिँ अब यो या यो होइन, मानौँ यसलाई यो यहीले गरेर होइन, यसलाई गरेर होइन के बनायो CCl3, अनि यो जस्ताको जस्तै C double bond O CH3 होइन। यसलाई भन्छ हामीले, यसलाई भन्छ ट्राइक्लोरो प्रोपेनोन भन्छ है। यहाँ लेखेको छैन, लेखिदिन्छु, ट्राइक्लोरो एसिटोन भनौँ होइन, ट्राई सिएच क्लोरो एसिटोन भन्छ होइन। ओके, अब अर्को प्रोसेस चाहिँ हाम्रो के छ, अर्को प्रोसेस मतलब अर्को स्टेप चाहिँ हाम्रो हाइड्रोलाइसिस होइन। अब हाइड्रोलाइसिस चाहिँ तपाईँहरूले के भनेको थियो मैले, हाइड्रोलाइसिस चाहिँ हामीले कसको हेल्पबाट गर्ने होइन, CaOH का होल ट्वाइस होइन, CaOH का होल ट्वाइसबाट गर्ने होइन हाइड्रोलाइसिस चाहिँ। र यो अघि पनि भनेको थिएँ मैले, हाइड्रोलाइसिस चाहिँ मैले यसरी लेखेँ होइन, अनि जे यहाँ बनायो हुन्छ नि हाम्रो, जस्तै त्यसमा क्लोरोलाई बनाएको थिएँ, क्लोरोलाई मैले यसरी लेखेँ होइन। अब यहाँ पनि यो यसरी यो बनाएको तर त्यसलाई पनि यसरी लेखेँ होइन मैले। अब यसरी लेख्दाखेरि अब तपाईँहरू हामीले क्लोरोफर्म बनाउनु हो नि त, तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरिमा यो एसलाई चाहिँ यो CCl3लाई दिइदिने होइन, दिइदिने होइन, एउटा CHCl3 भन्छ, CHCl3 भन्छ होइन। र अर्को पनि हाम्रो यो एस पनि यसलाई दिइदिने होइन, यो लग्छ होइन, यो लगेर चाहिँ योसँग दुईवटा CHCl3 बनाउँछ र यसरी चाहिँ यसले दुईवटा क्लोरोफर्म बनाउँछ। र बचेको हाम्रो CA मात्र बाहिर छ होइन, अर्को के बचाएको CH3COO बचाएको नि, CH3CO यहाँ होल्डेस छ, होल्डेस किन हो, दुईवटा बच्छ नि त, दुईवटा छ, त्यही भएर होल्डेस भएको होइन। यसरी चाहिँ तपाईँहरूले चाहिँ मजाले क्लोरोफर्म प्रिपेयर गर्न सक्नुहुन्छ। र अब यसको प्रिपेरेसनभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ यसको के हो, केमिकल प्रोपर्टिज हो है। केमिकल प्रोपर्टिज के के छ हेरौँ है। केमिकल प्रोपर्टी चाहिँ हेर्नुहोस् है, केमिकल प्रोपर्टीमा के छ भन्दाखेरिमा क्लोरोफर्म जब होइन हाम्रो एयरको प्रेजेन्समा चाहिँ सनलाइटसँग अक्सिडाइज गर्छ नि, त्यति बेला चाहिँ कार्बोनाइल क्लोराइड बनाउँछ, यानि कि यो फोसिन ग्यास बनाउँछ होइन। यो फोसिन ग्यास भनेको चाहिँ एकदमै हाइली पोइजनस हुन्छ कि होइन, यो हाइली पोइजनस हुन्छ यो फोसिन ग्यास चाहिँ होइन। त्यही भएर चाहिँ यसले यसलाई पनि हामीले पहिला के गर्नु पछि यो क्लोरोफर्मलाई चाहिँ के गर्नुपर्छ, हामीले डार्क बोतलमा चाहिँ राख्नुपर्छ होइन, डार्क बोतलमा चाहिँ स्टोर गर्नुपर्छ। अब तपाईँहरूलाई चाहिँ सोध्छु होइन question, why chloroform is store in dark brown बोतल भन्ने सोध्छ होइन। अनि अर्को के सोध्छ, what happen when chloroform is react with air भन्छ होइन, इन प्रेजेन्स अफ सनलाइट भन्छ होइन। तपाईँहरूले चाहिँ के गर्नु होला भन्छु होइन, जब होइन हामीले क्लोरोफर्मलाई चाहिँ अक्सिजनसँग रियाक्सन गर्दाखेरि हेर यहाँ म लेखा होइन, जब यो क्लोरोफर्म छ नि, यो क्लोरोफर्म हो नि होइन, यो क्लोरोफर्मलाई जब हामीले अक्सिजनसँग रियाक्सन गराउँछौँ इन प्रेजेन्स अफ सनलाइट होइन, अब सनलाइटको प्रेजेन्समा चाहिँ क्लोरोफर्मलाई रियाक्सन गर्दाखेरि होइन, इन प्रेजेन्स अफ सनलाइट होइन, के हुन्छ, फोसिन ग्यास बन्छ भने होइन त। फोसिन ग्यासको स्ट्रक्चर के हुन्छ, फर्मुला के हुन्छ, COCl2 होइन, यो सम्झिनु होला, COCl2 हुन्छ है फोसिन ग्यासको फर्मुला चाहिँ COCl2 हुन्छ। र अर्को तपाईँहरूलाई के सोध्छ भन्दाखेरिमा होइन, यो क्लोरोफर्मलाई चाहिँ होइन, यो कुनै पनि बोतलको होइन टुप्पोसम्म होइन, यो चाहिँ जस्तै मानौँ होइन, यो होइन एउटा बोतल छ होइन, यो बिग्रियो होइन, एउटा बोतल छ, यो बोतलको चाहिँ त्यो टुप्पोसम्म चाहिँ यसलाई फिल गरिन्छ भन्ने भन्छ होइन। किन गरिन्छ सोध्छ कि होइन, किन गरिन्छ यसको टुप्पोसम्म, किनकि होइन हामीले यदि यो क्लोरोफर्मलाई चाहिँ होइन त्यो यसको माथि ब्रिमसम्म होइन, यसको टुप्पोसम्म होइन अगर फिल गऱ्यौँ भने होइन, भर्यौँ भने होइन, तपाईँ यहाँ के हुन्छ त, यहाँ माथि ठाउँै बस्दैन नि त होइन, माथि ठाउँ बस्दैन, ठाउँ नबस्दैन भने अक्सिजन जाँदैन नि त होइन, तल अक्सिजन जाँदैन, त्यही भएर चाहिँ यसलाई माथि ब्रिमसम्म भर्छ होइन, भर्छन्। यदि होइन मानौँ ल यो अलिक कम भएर होइन, अलिक कम भएर चाहिँ यसमा चाहिँ अलिकति अक्सिजन गयो होइन, अलिकति अक्सिजन गइहाल्यो होइन, अब त्यति बेला चाहिँ के गर्छ, त्यति बेला के गर्नु के होला त, यो होइन पोइजनस ग्यास त बन्ने चान्स छ नि त होइन। त्यति बेला चाहिँ अब के गर्यो भन्दाखेरिमा हामीलाई यसमा चाहिँ अलिकति हाम्रो के हाल्यो होइन, यसमा अलिकति के हाल्छन्, अल्कोहल हालिदिन्छ होइन, अल्कोहल, यदि अलिकति अल्कोहल हालिदिन्छन्, किनभने त्यो अल्कोहलले के गर्छ भन्दाखेरिमा यो क्लोरोफर्म फोसिन ग्यास बन्नुबाट चाहिँ बचाउँछ होइन। यहाँ छ त्यसको रियाक्सन चाहिँ, अब यो तपाईँहरूले सोध्छ नि होइन, त्यही भएर यो रियाक्सन देखाउनुपर्छ तपाईँहरूले। अब रियाक्सनमा चाहिँ के छ हेर है, adding little ethyl alcohol, ethyl alcohol use गर्नुपर्छ होइन, टु रिमुभ COCl2। अब त्यति बेला होइन यहाँ बनिहाल्छ नि त, अलिकति ठाउँ बच्यो भने होइन, यहाँ हल्का अलिकति ठाउँ बच्यो भने होइन यो बोतलको तल होइन, यसमा चाहिँ फोसिन ग्यास बन्छ। र यो फोसिन ग्यास बनेपछि होइन, बनेपछि होइन, अगर यो यसलाई होइन के रिमुभ गर्नको लागि चाहिँ इथानोल युज गरेको हुन्छ है, अलिकति इथानोल युज गरेको हुन्छ। त्यो चाहिँ कसरी चाहिँ यसलाई चाहिँ रिमुभ हान्छ यो रियाक्सनले बताउँछ कि होइन। यो रियाक्सनलाई हेर्नु, यो CH3 CS2 यो OH होइन, CH3 CS2 OH हो, तपाईँहरूलाई म यहाँ गरेर देखाउँछु। CH3 CS2 OH होइन, CH3 CH2 OH हो। यो चाहिँ हाम्रो के हो, इथानोल हो होइन। इथानोललाई चाहिँ केमा युज गरिन्छ हाम्रो, यो इथानोल जब अब हामीले जस्तै होइन यो बोतल होइन, यो बोतल भयो होइन, यो चाहिँ बोतल बनाएँ होइन, यो बोतल बनाएँ। अब यसको चाहिँ यति मात्र हाम्रो भरिएको होइन। अब यसको चाहिँ माथि माथि के बनाएको त हाम्रो फोसिन ग्यास बनाएको छ होइन। अब फोसिन ग्यासमा चाहिँ हामीले फोसिन ग्यास बनिहाल्यो नि त होइन, यसमा चाहिँ अर्को के हालेको हुन्छ हामीले इथानोल हालेको हुन्छ नि, यो इथानोल हालेको हुन्छ होइन, इथानोल हालेको हुन्छ। र यो इथानोलले के गर्छ भन्दाखेरिमा यो फोसिन ग्यासलाई चाहिँ बन्नु दिँदैन, किन बनिसकेपछि बने पनि यसले अर्कोमा चेन्ज गर्छ, अर्को केमा चेन्ज गर्छ, यो डाइइथाइल कार्बोनेटमा चेन्ज गर्छ होइन, डाइइथाइल कार्बोनेटमा चेन्ज गर्छ। केलाई COCl2 यो बनिहाल्यो होइन। अब यो बनिहाल्यो, अब यो बनिहाल्यो त के हुन्छ, हामीले यो इथानोल युज गरेको हो नि त, इथानोल राखेको हो नि त माथि होइन, इथानोल राखेको छौँ त्यसमा, त्यही भएर यसले चाहिँ के बनाउँछ सिधै डाइइथाइल कार्बोनेट बनाउँछ है। डाइइथाइल कार्बोनेट, डाइइथाइल भनेपछि के हुन्छ, डाइइथाइल भनेको CH3 CH2, यो भनेको हाम्रो डाइइथाइल हो, डाइइथाइल भनेपछि 2 हुन्छ होइन, 2 हुन्छ। र कार्बोनेट भनेको के हो, CO3 हो होइन, कार्बोनेट भनेको CO3 हो। यो बन्छ, यो भनेको चाहिँ हाम्रो नन पोइजनस हुन्छ है, यसलाई डाइइथाइल कार्बोनेट हुन्छ, डाइइथाइल कार्बोनेट भन्छ होइन। यो चाहिँ हाम्रो नन पोइजनस हुन्छ है। र तपाईँहरूले यो सोध्छ होइन, यो फिक्स हो सोध्ने तपाईँहरूले 5 मार्क्सको चाहिँ यो क्लोरोफर्मबाट चाहिँ सोधिहाल्छ कि होइन, अब बाइचान्स हो नसोध्ने केसहरू होइन, नत्र भने सोध्छ। र यसको अर्को इम्पोर्टेन्ट हाम्रो चाहिँ के केमिकल प्रोपर्टी के छ भन्दाखेरिमा यसले चाहिँ होइन कङ्क HNO3सँग चाहिँ रियाक्सन गर्दाखेरि के भन्छ भनेर क्वेसन सोध्छ होइन, कङ्क HNO3सँग रियाक्सन गर्दाखेरि के हुन्छ भनेर। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के भन्छ, CHCl3 भनेको chloroform react with nitric acid हो। नाइट्रिक एसिड भनेको हाम्रो के हो, कङ्क HNO3 है, कङ्क HNO3 हो है। नाइट्रिक एसिडसँग रिएक्सन गर्दाखेरि चाहिँ यसले क्लोरोपिक्रिन दिन्छ। यो क्लोरोपिक्रिन भनेको के हो तपाईँले सुन्नुभयो होला होइन, क्लोरोपिक्रिन अब कहीँ अब यही बुकमै सुन्नुभयो होला होइन। र यो क्लोरोपिक्रिनलाई चाहिँ हामीले केमा युज गर्छौँ, हामीले इन्सेक्टिसाइडमा युज गर्छौँ होइन। इन्सेक्टिसाइड अब तपाईँहरूलाई चाहिँ काहीँ फाइट होइन, युद्ध भयो होइन, जस्तै अब अस्ति हाम्रो काठमाडौँमा भएको थियो होइन, त्यो काठमाडौँमा के आन्दोलन थियो नि होइन, के को लागि हो त्यो राजाको लागि होइन, राजाको लागि त्यो आन्दोलन थियो। त्यति बेला चाहिँ के गरेको थियो हाम्रो प्रहरीहरूले चाहिँ तिनीहरूमा चाहिँ त्यही एउटा असुर ग्यास फाल्छ नि, हो असुर ग्यास चाहिँ, असुर ग्यास भनेको चाहिँ हाम्रो यो क्लोरोपिक्रिन हो क्या। यसले चाहिँ हाम्रो आँखामा आँसु ल्याउने काम गर्छ कि होइन। यसले टियर ग्यास पनि भन्छ, यहाँ टियर ग्यास पनि भन्छ है, यसलाई टियर ग्यास पनि भन्छ क्लोरोपिक्रिनलाई। अब यो कसरी बन्छ होइन, कसरी बन्छ, क्लोरोफर्ममा चाहिँ हामीले यो कङ्क HNO3 हाल्नुपर्छ, कङ्क HNO3 हाल्नुपर्छ क्लोरोफर्ममा है। अब यो क्लोरोफर्ममा कङ्क HNO3 हाल्दाखेरि यहाँ के भन्छ, क्लोरोपिक्रिन भन्छ। अब क्लोरोपिक्रिन भनेको चाहिँ यसको कमन नेम होइन। अब यसको फर्मुला कसरी लेख्ने होइन, अब यो CHCl3 छ नि होइन, हाम्रो CHCl3 छ होइन। यो CHCl3 चाहिँ के गर्छ भन्दाखेरिमा हाम्रो यो HNO3लाई हामीले यसरी पनि लेख्न सक्छौँ नि त होइन। यो HNO3लाई यसरी पनि लेख्न सक्छौँ, HO भनेको यो HONO2। अब यो एचले यहाँ गएपछि एच हुन्छ, अनि यो ओले यहाँ गएपछि होइन यो 2 छ नि 3 भन्छ। यसरी पनि लेख्न सकिन्छ नि त, माथि यसरी लेख होइन। यसरी लेख्दाखेरि अब तपाईँहरूले देख्न सक्नुहुन्छ नि त, यसमा के कङ्क HNO3ले चाहिँ के गर्छ, यो दुईवटा एच छ नि, दुईवटा के छ हाम्रो ओ र एच छ होइन। र यसबाट एउटा एच गएर चाहिँ एउटा यहाँ मिक्स भएर चाहिँ एउटा यहाँ के भन्छ H2 निक्लिन्छ होइन, H2 निक्ल्यो हाम्रो होइन। यतापट्टि हेरौँ न, H2 निक्ल्यो र हाम्रो के बच्या हो, CCl3 बच्या हो। अब यो CCl3ले चाहिँ यो NOसँग गएर जोडिन्छ कि, यो CCl3 चाहिँ NO3सँग NO2सँग गएर जोडिन्छ र हाम्रो क्लोरोपिक्रिन बनाउँछ होइन। ओके, यो पनि एकदम इम्पोर्टेन्ट हो क्या, मोस्ट इम्पोर्टेन्ट हो कि यो पनि। र अर्को हाम्रो इम्पोर्टेन्ट रिएक्सन के छ भन्दाखेरिमा यदि हामीले होइन यसलाई यो क्लोरोफर्मलाई चाहिँ एजी पाउडरसँग रिएक्सन गर्दाखेरि चाहिँ के हुन्छ भनेर क्वेसन सोध्छ। यो चाहिँ एकदम लास्ट इम्पोर्टेन्ट हो कि यो पनि लास्ट इम्पोर्टेन्ट है, तपाईँलाई म बताउँछु होइन। के हुन्छ भन्दाखेरिमा यो क्लोरोफर्मलाई हामीले एजीसँग रिएक्सन गर्नु हो नि त। क्लोरोफर्मलाई पहिला हामी यसरी लेखौँ होइन, सजिलो छ होइन, यसरी लेखौँ। एउटा तिनवटा सिएल हुन्छ नि त क्लोरोफर्ममा, 1 2 3वटा हो, तिनवटा सिएल हुन्छ। यो तिनवटा सिएलले चाहिँ हामीले एजीसँग रिएक्सन गर्नुपर्छ है, एजिसिएल भन्छ है, एजीसँग होइन, एजी पाउडरसँग। र यसलाई हामीले म यसरी लेखिदिन्छु होइन, क्लोरोफर्म त युज गर्नु छ हामीले होइन, क्लोरोफर्म युज गर्नु हो होइन। यो पनि क्लोरोफर्म हो नि, यो पनि क्लोरोफर्म हो। अब के गर्छ भन्दाखेरिमा यो तिनवटै सिएल चाहिँ होइन, यो तिनवटै सिएल छवटा सिएल भयो नि होइन, छवटा सिएल हो। यो छवटा सिएलले चाहिँ यो हाम्रो एजीले लाग्छ। एजी पनि त छवटा चाहियो नि हामीलाई, त्यही भएर यहाँ 6 गरौँ होइन, एजी पनि छवटा चाहियो होइन। अब यी छवटा क्लोरिनले चाहिँ छवटा एजीलाई लगेर चाहिँ के बनाउँछ, यतापट्टि 6 AgCl बनाउँछ। पहिला यो लेखौँ होइन, 6 AgCl बनाउँछ होइन। यो पहिला योभन्दा पनि अर्को लेख्नुपर्ने थियो हामीले, के लेख्नुपर्ने थियो, इथाइन लेख्नु, यो प्लस हाम्रो यहाँ के बच्यो, सिएच बच्यो नि, सिएच र तिनवटा बन्ड छ नि यहाँ, तिनवटा बन्ड हो, यो तिनवटा बन्ड लेखौँ होइन। त्यसपछि यहाँ सिएच बच्यो, सिएच हो, यो चाहिँ हाम्रो इथाइन हो है, इथाइन वाइएनई हो। यो चाहिँ एकदम लास्ट इम्पोर्टेन्ट, यो पनि एकदम सोधिराख्ने क्वेसन हो होइन। र अर्को मोस्ट इम्पोर्टेन्ट प्रोपर्टी भनेको चाहिँ हाम्रो यो क्लोरोफर्मको रिएक्सन चाहिँ हाम्रो केसँग हो, एसिटोनसँग हो। क्लोरोफर्मले चाहिँ एसिटोनसँग रिएक्ट गर्दाखेरि चाहिँ के बनाउँछ भनेर चाहिँ क्वेसन सोध्छ होइन। त्यति बेला हामीले के लेख्ने, क्लोरोफर्मले एसिटोनसँग रिएक्सन गर्दाखेरि क्लोरिटोन बन्छ, हामीले इन प्रेजेन्स अफ KOH हाल्नुपर्छ, एक्वस KOH हाल्नुपर्छ भनेर लेख्ने होइन। अब त्यो चाहिँ रिएक्सन त्यही त लेख्ने होइन। अब त्यो रिएक्सन कसरी बनाउने, रिएक्सन बनाउने चाहिँ हामीले सम्झिनु पऱ्यो होइन, रिएक्सन चाहिँ हामीले कसरी बनाउने भन्दाखेरिमा यो चाहिँ हाम्रो के हो, CH3 C double bond O, यसो लेखिदिएँ है मैले CH3, यो चाहिँ हाम्रो किटोन हो होइन, किटोन एसिटोन हो। अब यसले चाहिँ हाम्रो केसँग रिएक्सन गर्छ, CHCl3सँग रिएक्सन गर्छ होइन, CHCl3सँग रिएक्सन गर्छ। इन प्रेजेन्स अफ के भनेको थिएँ, KOH होइन, इन प्रेजेन्स अफ KOH। अब यसले चाहिँ के गर्छ भन्दाखेरिमा जुन हाम्रो यो क्लोरोफर्मसँग एच छ नि होइन, यो एच, यो एचले चाहिँ हाम्रो यो दुईवटा बोन्ड छ नि यो अक्सिजनसँग, यो अक्सिजनको दुईवटा बोन्ड चाहिँ एउटा बोन्ड चाहिँ यो एचसँग गएर जोडिन्छ र यहाँ OH बनाउँछ होइन, OH बनाउँछ। र अर्को के बच्छ यहाँ हाम्रो के बच्छ, सी बच्छ होइन, यहाँ Cl3 बच्छ, CCl3 बच्छ होइन। CCl3 पनि यहाँ हाम्रो कार्बनसँग आएर जोडिन्छ है। कसरी भन्छ हेर्नुहोस् है, यो CH चाहिँ CH3 चाहिँ हाम्रो सेम छ होइन, यो कार्बन छ बिचमा होइन। अब माथिको दुईवटा बोन्ड चाहिँ एउटा बोन्ड चाहिँ अक्सिजनको भयो कार्बनसँगको होइन, अर्को बोन्ड चाहिँ हाम्रो यो हाइड्रोजन आएर हाइड्रोजनसँग जोडिन्छ र हाम्रो तलपट्टि के छ, CH3 same छ होइन, CH3 same छ। र हाम्रो यो अर्को हाइड्रोजन चाहिँ यहाँ गइहाल्यो नि त होइन। अब यहाँ के बच्या त, CHCl3 बच्या, CH नै CCl3 बच्या होइन। यो CCl3 चाहिँ यहाँ आएर जोडिन्छ र यसलाई भन्छ हामीले क्लोरिटोन। यो क्लोरिटोन हो। यो क्लोरिटोन चाहिँ केमा युज हुन्छ भन्दाखेरिमा यो चाहिँ अब स्लिपिङ इन्ड्युसिङ एजेन्ट होइन, तपाईँहरूलाई अब राति निद्रा लाग्दैन भने कोही यो औषधि खान्छ नि त होइन, यो त्यही हो यो क्लोरिटोन भनेको चाहिँ है। ओके, अरू यसको चाहिँ हाम्रो प्रोपर्टिजहरू हेर्ने हो भने होइन, त्यस्तो खासै छैन इम्पोर्टेन्ट होइन। तपाईँहरूले यति भएपछि तपाईँहरूलाई पुग्छ होइन क्लोरोफर्मको होइन। र तपाईँहरूले चाहिँ अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, अब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूको लागि चाहिँ म यति होइन भिडियो बनाउँछु होइन, यति मिहिनेत गर्छु, त्यही भएर तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियो लाइक गरिदिनु होला। ओके, म चाहिँ अब अर्को टपिकमा भिडियो बनाउँछु होइन, तपाईँहरूको लागि इम्पोर्टेन्ट हो है। ओके, अहिलेको लागि चाहिँ bye bye, best of luck है।